नाम मात्रले, कलियुग नाममै आधार छ। केवल नाम उच्चारण गर्दा पनि पार तर्न सक्छ। जसरी माथि चढ्नु छ भने एक एक सिँढी उक्लिनुहुन्छ नि, त्यस्तै एक एक नाम, एक एक दाना जो लिनुहुन्छ त्यो जप गर्दै गर्दै जाँदा पनि भगवान प्राप्ति हुन्छ अरे, पार तरिन्छ अरे। कलियुग केवल नाम आधार, आधार नाम आधार अडिएको छ। अब हेर्नुहोस् त, जुन फल सत्य त्रेता र द्वापरमा विभिन्न ठुला ठुला यज्ञ होम आदि अनुष्ठानले गरिने फल केवल कलियुगमा नाम जापले प्राप्त हुन्छ भनेको छ। केवल नाम जाप। त्यही भएर म बार बार कथामा अनुरोध गर्छु हजुरहरूलाई, नाम जाप गर्नु। भगवानसँग माग्ने बेलामा लिस्ट कति लामो हुन्छ है, सबैको हुन्छ नि। भगवानसँग माग्नु छ भने लिस्ट यति लामो हुन्छ, तर भगवानको नाम लिनु छ भने हामी गनी गनी लिन्छौँ। आज त मैले 2 माला गरेँ नि, आज त मैले 5 माला गरेँ नि। भगवानसँग माग्ने बेलामा कुनै गिन्ती हुँदैन। भगवानले दिँदा पनि कुनै गिन्ती गरेर दिनुहुन्न, सर्वस्व लुटाइदिनुहुन्छ। तर हामी भगवानको नाम लिँदा पनि गन्छौँ। त्यति मात्रै कहाँ हो र, भगवानसँग मन्दिरमा गएर प्रभु मेरो फलानो काम गरिदिनु न, म तपाईँलाई 2 किलो लड्डु चढाउँछु, होइन? भगवानलाई भन्नुहुन्छ नि, प्रभु मेरो फलानो काम भयो भने म 108 लड्डु चढाउँछु है। भगवान 108 लड्डुको भोको हुनुहोला? हजुर, जो ब्रह्माण्डको अधिपति छ, जसले चलाउने वाला छ, हजुरलाई यो निःशुल्क श्वास दिएको छ, शरीर दिएको छ, खाने अन्न, घर भण्डार सब भरिएको छ, भरिदिएको छ। अनि उसैले दिएको चिज हामी के भन्छौँ? खटाएर प्रभु यो काम गर्दै म 108 लड्डु चढाउँछु भगवानलाई। हाम्रो बुद्धि कहाँसम्म छ विचार गर्नुहोला। अब सब त उसैले दिएको, अनि उसैलाई हामी भन्छौँ यो काम गर्नु, अनि यो गरिदिन्छु। भगवान चिज वस्तुसँग भोको हुनुहुन्न हजुर। भगवानलाई रिझाउनलाई नि त्यो भगवानले दिएकै चिज भगवानलाई के दिनुहुन्छ? भगवानलाई दिँदा त कमसेकम आफ्नो व्यक्तिगत कुरा दिनुहुन्न। र त्यो एउटै चिज छ भगवानलाई दिन सक्ने हामीसँग सामर्थ्य, त्यो हो प्रेम, भाव, भक्ति। यदि त्यो छैन भने जीवनमा जतिसुकै सुवर्ण लगेर चढाइदिनुहोस्, भगवानले लिनेवाला हुनुहुन्न। प्रेम भाव हुनु पर्यो, भित्र भक्ति हुनु पर्यो। र यहाँ यो कथाको सुरुवातमा खुब प्रेमसँग व्यासजी महाराजले मङ्गलाचरण गर्नुहुन्छ। जो मङ्गलाचरण आचरणलाई मङ्गल गर्नेवाला छ, जसलाई हामी सत्ययुगमा केवल सत्यता थियो, त्यस्तै यो मङ्गलाचरण पनि सत्यलाई प्रणाम वन्दन गरेको छ। यहाँ राम नाम छैन, कृष्ण नाम छैन, शिव नाम छैन, यहाँ केवल सत्यलाई प्रणाम वन्दन गरिएको छ कि सत्यलाई बुझ, सत्यलाई जान, त्यो सत्यको वन्दन गर। भगवानलाई हामी प्रेम गर्न कसैले कृष्ण भन्छौँ, कसैले राम भन्छौँ, कसैले शङ्कर भन्छौँ, अनेक नामले आनन्दले पुकार्न सकौँ, प्रेम भर्न सकौँ भन्ने भाव हो। तर भगवान सत्य स्वरूप हुनुहुन्छ अरे। त्यही भएर यो कथाको महात्म्यमा पनि भगवानको रूप सच्चिदानन्द रूपाय भनिएको छ भने आज प्रथम श्लोकमा श्री व्यासजी महाराज बडो सुन्दर भावसँग सत्यलाई वन्दन गर्नुहुन्छ। 18,000 श्लोकमा वर्णित यो सुन्दर भागवत, जसमा पहिलो श्लोक मङ्गलाचरणमा बडो सुन्दर भाव जन्म शब्दबाट सुरुवात गर्नुभयो। जन्माद्यस्य यतोऽन्वयादितरतश् चार्थेष्वभिज्ञस्वराट्। तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। जन्म शब्दबाट प्रारम्भ गरेर सत्यलाई वन्दन गर्नुभयो यहाँ बडो सुन्दर भावसँग श्री व्यासजी महाराजले। त्यो व्यक्तिको वर्णन हुँदैछ जसले जन्म लिने बित्तिकै कैदमा बसेका मातापितालाई कैदमुक्त गराइदिए, जसको बन्धन मात्रले पनि हामीलाई पनि यो भवसागर रूपी कैदबाट बन्धन मुक्त गराउन सक्छ। त्यो सत्यता जसको जन्म हुने बित्तिकै पनि हामी आनन्दको उत्सव मनाउँछौँ। भगवान कृष्णको प्रकट उत्सव भयो भने नन्दघर आनन्द भयो भन्छौँ हामी। के भन्छौँ रे? आनन्द भयो। आनन्दको परिभाषा भगवान कृष्णको स्वरूपलाई मानिन्छ, जहाँ आनन्दै आनन्द छ। भगवान जो जसले जन्म हुन साथ कैद बसेका मातापिता, जसले छ छ सन्तान जन्मिने बित्तिकै गुमाउन पर्यो, सातौं सन्तानलाई रातारात अर्को गर्भमा सार्न पर्यो, आठौं सन्तान जो जन्मियो, जन्मिने बित्तिकै जेलका तालाहरू आफै खुल्यो, कैद भएका मातापिता बाहिर निकालिदिनु भने उही परमात्माको कृष्ण स्वरूपको कथा यहाँ जो स्वयं साक्षात भगवानको स्वरूप मानिन्छ, वाङ्मय प्रतिमूर्ति मानिन्छ भागवतजीलाई। उहाँको कथाको जो प्रारम्भ छ, सुरुवातमा व्यासजीद्वारा सत्यको वन्दन गर्नुहुन्छ। यो जताउनुहुन्छ कि सत्य बुझ, सत्य जान, सत्यको वन्दन गर, सत्य नै पूजा समान मान। सत्य बोलिरहने मान्छेले भनेको कुरा पुग्छ, बुझ्नुभयो नि? जो सत्य बोलिरहन्छ नि, कहीँ झुट बोल्ने आवश्यकता पर्न लाग्यो भने मौन बस्दिन। कहीँ झुट बोल्न पर्ने आवश्यकता पर्ने भयो, अब थाहा भयो कि यहाँ मैले झुट बोल्नुपर्छ भने पनि बरु मौन बस्दिनँ, तर मुखबाट सकेसम्म झुट ननिकाल। जो सत्य बोलिरहन्छ भनिन्छ, उसले बोलेको कुरा पूर्ण हुन्छ।
फुलचोकीको शिर बागमतीको तीर,
फुलचोकीको शिर बागमतीको तीर,
फुलै राम्रो गोदावरी वन पाखा भिर,
फुलै राम्रो गोदावरी वन पाखा भिर।
गोदावरी फुल हाम्रो शिरमा सजाऊ, गोदावरी फुल हाम्रो शिरमा सजाऊ, हामी मिली हाम्रो नगर सुन्दर बनाऊ, हामी मिली हाम्रो नगर सुन्दर बनाऊ।
यस आर्थिक वर्ष 82-83 को बजेट वक्तव्य प्रस्तुत गर्नको लागि पनि म यस सभाका उपाध्यक्षज्यूलाई म अनुरोध गर्न चाहन्छु।
अब म आर्थिक वर्ष 81-82 को हालसम्मको यथार्थ आय र व्ययतर्फको विवरण प्रस्तुत गर्दछु। यस अवसरमा सर्वप्रथम मुलुकको सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान, लोकतन्त्र तथा सामाजिक न्याय र परिवर्तनका लागि भएका सब विभिन्न आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै गत वर्ष बाढी पहिरोमा परी मृत्यु भएका परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दछु। सबै प्रकारका आन्दोलनहरूको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै घाइते, बेपत्ता एवं पीडित परिवारहरूलाई स्मरण तथा सम्मान गर्न व्यक्त गर्दछु। नेपालको वर्तमान संविधानमा उल्लेखित राज्यका निर्देशक सिद्धान्त तथा नीतिहरू, नेपाल सरकार र बागमती प्रदेश सरकारका नीति तथा कार्यक्रम, नेपाल सरकारबाट जारी भएका चालु 16औं आर्थिक योजना 81/82 देखि 85/86 दिगो विकासका लक्ष्य सन् 2016 देखि 30 सङ्घीय प्रादेशिक तथा स्थानीय ऐन कानुन र कार्यविधिहरूबाट निर्देशित हुँदै यसै सम्मानित नगरसभाबाट स्वीकृत नगरको आर्थिक वर्ष 82/83 को नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने गरी एवं कृषि पूर्वाधार पर्यटकीय नगरी स्वच्छ समावेशी समृद्ध गोदावरीको मूल मर्मलाई आत्मसात गर्दै बजेट तर्जुमा गरेको छु। यसै गरी राजनैतिक दलका नेतृत्वका सुझाव, विगतको अनुभव, नागरिक समाज, निजी क्षेत्र, सहकारी क्षेत्र, टोल विकास संस्था, स्थानीय सामुदायिक सङ्घ संस्था, बुद्धिजीवी, सरकारवाला निकाय, सञ्चारकर्मी लगायतका क्षेत्रहरूबाट प्राप्त राय, परामर्श र रचनात्मक सुझावहरूलाई समेत समेट्दै आगामी आर्थिक वर्ष 82/83 को अनुमानित बजेट प्रस्तुत गरेको छु। यो बजेट गोदावरी नगरवासीको विकासको तीव्र चाहनालाई आत्मसात गरी सबै क्षेत्रको समतामूलक र समावेशी विकासलाई दृष्टिगत गर्दै तयार पारिएको छ। गोदावरी नगरपालिकाले स्थापित गरेको गरिमालाई थप उचाइमा पुर्याउने गरी ल्याइएको यस बजेटले गोदावरी नगरपालिकाभित्र बहुआयामिक पक्षहरूलाई सम्बोधन गर्ने प्रयत्न गरेको छ। यो बजेट तर्जुमा गर्दा प्रचलित कानुनले निर्दिष्ट गरेका ढाँचाहरू अवलम्बन गर्दै टोल बस्ती स्तरका योजना छनौट गोष्ठीहरू, वडा स्तरका छलफल र प्राथमिकीकरण विषयगत समितिका बैठक सञ्चालन, बजेट तथा कार्यक्रम तर्जुमा समितिको बैठकको सिफारिस हुँदै गोदावरी नगर कार्यपालिका बैठकको निर्णय समेतबाट यस सम्मानित सभामा प्रस्तुत गर्ने चरणहरू पार गरिएको छ। वित्तीय संहिता सङ्घीयता अनुरूप विभिन्न तह र निकायहरूबाट प्राप्त हुने अनुदान राजस्वलाई प्राथमिकीकरण गरी बजेटका प्राथमिकता र उद्देश्य हासिल हुने कार्यक्रमहरूमा लगानी केन्द्रित गरेको छु। यो लगानीबाट कृषि उत्पादन तथा उत्पादकत्व वृद्धि, गरिबी न्यूनीकरण र रोजगारी तथा स्वरोजगारका अवसरमा वृद्धि गर्दै समग्र नगरको सन्तुलित विकास हासिल हुने अपेक्षा गरेको छु। यस बजेटमा स्थानीय सरकारको क्षेत्राधिकार भित्रका कर तथा गैर कर राजस्व परिचालन र व्यवस्थापनलाई प्राथमिकतामा राखिएको छ। निर्धारित समयमै विकास आयोजनाको नतिजामूलक कार्यान्वयन गर्नको लागि सञ्चालित महत्त्वपूर्ण योजनाहरूलाई आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने गरी प्राथमिकताका साथ बजेटको व्यवस्था गरेको छु। बजेट मार्फत रोजगारी सिर्जना गर्ने, अनुत्पादक तथा अनावश्यक खर्च घटाउने, चालु खर्चमा मितव्ययता ल्याउने गरी बजेट प्रस्ताव गरेको छु। यसै गरी आर्थिक योजना र मध्यकालीन खर्च संरचना अनुरूप योजनाको प्राथमिकीकरणसहित स्रोतको सुनिश्चितता गरी बजेटलाई बढी वस्तुपरक र कार्यान्वयन योग्य बनाइएको छ। यस बजेटको सबल कार्यान्वयनले नगरपालिकाको आर्थिक, सामाजिक पूर्वाधार क्षेत्र, वातावरण तथा विपद व्यवस्थापन, सेवा प्रवाह, न्याय, स्थानीय न्याय निरूपण र सांस्कृतिक तथा मानव विकासमा थप टेवा पुग्ने अपेक्षा लिएको छु। आदरणीय सभाध्यक्षज्यू, आगामी आर्थिक वर्ष 82/83 को बजेट देखाएका उद्देश्य प्राप्तिमा केन्द्रित रहनेछ। कृषि पूर्वाधार पर्यटकीय नगरी स्वच्छ समावेशी समृद्ध गोदावरी भन्ने लक्ष्य हासिल गर्नको लागि बलियो आधार तय गर्नु यस बजेटको मूल उद्देश्य रहनेछ भने अन्य उद्देश्यहरू देखाए अनुसार रहेका छन्। शिक्षा र स्वास्थ्य क्षेत्रमा लगानी अभिवृद्धि गरी गुणस्तरीयता कायम गर्ने, गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच गर्दै नगरवासीमा सुनिश्चित गर्ने, उपलब्ध साधन स्रोत, श्रम, पुँजी र प्रविधिको एकीकृत परिचालन मार्फत रोजगारी सिर्जना गर्ने, आर्थिक रूपले विपन्न, सामाजिक रूपले पछि परेका महिलाहरूलाई सिप तथा तालिम मार्फत उद्यमशील बनाउन अभिप्रेरित गर्ने, उद्यमशील नगर नवप्रवर्तनमा आधारित योजना मार्फत युवा जनशक्तिलाई नगरभित्रै अवसरहरू सिर्जना गर्ने, वातावरण विपद एवं जलवायु परिवर्तनका क्षेत्रमा लगानी वृद्धि एवं सचेतना बढाई समुन्नत र सुरक्षित नगर निर्माण गर्ने, गुणस्तरीय सार्वजनिक सेवा र सुशासन प्रवर्धन गर्ने, सामाजिक संरक्षण एवं विकासका माध्यमबाट सामाजिक न्याय कायम गर्ने यस बजेटका प्राथमिकताहरू देखाए अनुसार रहेका छन्। गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षा, दिगो पूर्वाधार निर्माण तथा सन्तुलित विकास, कृषि तथा पशुपक्षी क्षेत्रको व्यावसायिक विकास, उत्पादकत्वमा अभिवृद्धि, बजारीकरण तथा व्यवसायीकरण, वन तथा वातावरण संरक्षण, फोहोर मैला तथा विपद व्यवस्थापन, जलवायु अनुकूलन र न्यूनीकरणका कार्यक्रम अभिवृद्धि, जनसाङ्ख्यिक लाभको उच्चतम उपयोग र समावेशीकरण तथा सीमान्तकृत समुदायको मूल प्रवाहीकरण, आर्थिक विकास र राजस्व परिचालन, उद्यम स्वरोजगारी र सहकारिताको विकास। नगरपालिकाले बजेटका उद्देश्यहरू हासिल गर्न तथा प्राथमिकता प्राप्त योजनाहरू कार्यान्वयन गर्न सङ्घीय सरकार र बागमती सरकार, प्रदेश सरकारसँग समन्वय र सहकार्य गर्दै नगरमा उपलब्ध स्रोत साधन, श्रम, सिप, पुँजी र प्रविधिको प्रभावकारी उपयोग गरी रोजगारी सिर्जना गर्न निजी क्षेत्रसँगको सहकार्यलाई प्राथमिकतामा राख्ने नीति लिएको छ। आदरणीय सभाध्यक्षज्यू, अब म आर्थिक वर्ष 81-82 को हालसम्मको यथार्थ आय व्यय तर्फको विवरण प्रस्तुत गर्दछु। आर्थिक वर्ष 81-82 का लागि रु 2 अर्ब 43 करोड 15 लाख 14 हजारको बजेट प्रस्तुत गरिएको थियो, जसमध्ये चालुतर्फ 1 अर्ब 9 करोड 77 लाख 7 हजार कुल पुँजीको 45.15% र पुँजीगततर्फ 1 अर्ब 33 करोड 38 लाख 6 हजार कुल पुँजीको 54.85% खर्च अनुमान रहेको थियो। नगरसभाबाट स्वीकृत बजेट अनुसार आर्थिक वर्ष 81-82 मा आन्तरिक राजस्व परिचालनतर्फ 45 करोड लक्ष्य राखिएकोमा 82 असार 9 सम्म 28 करोड 50 लाख सङ्कलन भएको लक्ष्यको 63.33% प्रगति हासिल भएको छ। वित्तीय हस्तान्तरण एवं राजस्व बाँडफाँडबाट रु 1 अर्ब 34 करोड 64 लाख 80 हजार प्राप्त हुने लक्ष्य राखिएकोमा 82 असार 9 सम्म जम्मा 1 अर्ब 5 करोड 46 लाख 36 हजार प्राप्त भएको र लक्ष्यभन्दा 29 करोड 18 लाख 44 रकम कम प्राप्त हुन आएको छ। चालु आर्थिक वर्ष 81-82 को असार 9 सम्म 1 अर्ब 30 करोड 57 लाख 95 हजार रकम अर्थात् कुल बजेटको 53.70% खर्च भएको छ। जसमध्ये चालु खर्चतर्फ 78 करोड 11 लाख 14 हजार खर्च भएको छ। उक्त खर्च चालु खर्च विनियोजन भएको रकमको 71.15% हो। साथै पुँजीगततर्फ विनियोजन भएको रकममध्ये 52 करोड 46 लाख 81 हजार खर्च भई पुँजीगत खर्चमा 39.33% खर्च भएको छ। त्यसै गरी चालु आर्थिक वर्ष 81-82 को असार 9 सम्म 26 करोड रुपियाँ सामाजिक सुरक्षा भत्ता वितरण गरिसकिएको छ। आदरणीय सभाध्यक्षज्यू, आज म यस आर्थिक वर्ष 82-83 का लागि गोदावरी नगरपालिकाको आम्दानीका स्रोतहरूको संक्षिप्त विवरण पेश गर्दछु। आन्तरिक राजस्वतर्फ 41 करोड 74 लाख 95 हजार रुपियाँ आम्दानी हुने लक्ष्य राखिएको छ। सङ्घीय सरकार वित्तीय हस्तान्तरण तथा राजस्व बाँडफाँडबाट 78 करोड 72 लाख 51 हजार रुपियाँ प्राप्त हुने लक्ष्य लिएको छ। प्रदेश सरकार वित्तीय हस्तान्तरण तथा राजस्व बाँडफाँडबाट 15 करोड 25 लाख 44 हजार रुपियाँ प्राप्त हुने लक्ष्य लिएको छ। मालपोत रजिस्ट्रेसनबाट 37 करोड रुपियाँ प्राप्त हुने लक्ष्य लिएको छ। चालु आर्थिक वर्ष 81-82 को बचतबाट 32 करोड रुपियाँ प्राप्त हुने लक्ष्य लिएको छ। लागत सहभागिताबाट 2 करोड 50 लाख रुपियाँ प्राप्त हुने लक्ष्य लिएको छ। आर्थिक वर्ष 82-83 को कुल बजेट रु 2 अर्ब 7 करोड 22 लाख 90 हजार हुने प्रक्षेपण गरिएको छ। जसमध्ये चालु खर्चतर्फ रु 95 करोड 39 लाख 76 हजार 46% हो भने पुँजीगततर्फ 1 अर्ब 7 करोड 83 लाख 13 हजार 52% एवं वित्तीय व्यवस्थातर्फ रु 4 करोड 2% हुने अनुमान रहेको छ। आय र व्ययको विस्तृत विवरण अनुसूची 1 र अनुसूची 2 मा समावेश गरिएको छ। यसका अतिरिक्त सङ्घीय तथा प्रदेश सरकार र अन्य साझेदार संस्था मार्फत सहलगानीका कार्यक्रम प्राप्त भएका र हुन सक्ने सम्भावना समेत रहेको हुँदा यसरी प्राप्त हुने बजेटबाट कार्यान्वयन गर्नको लागि साझेदारी कार्यक्रम अन्तर्गत समेत बजेट प्रस्ताव गरेको छु। आदरणीय सभाध्यक्षज्यू, अब म आगामी आर्थिक वर्षको लागि क्षेत्रगत कार्यक्रम तथा विनियोजन प्रस्तुत गर्दछु। सामाजिक विकासतर्फ स्वास्थ्य सेवामा सबै नागरिकको पहुँच सुनिश्चित गर्ने कार्यलाई थप सुधार सहित निरन्तरता दिइनेछ। अपाङ्ग, अशक्त, दीर्घ रोगी शून्य होम डेलिभरी नगरपालिका घोषणा, गर्भवती तथा सुत्केरीसँग उपमेल कार्यक्रम, वातानुकूलित खोप केन्द्र निर्माणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। दीर्घ रोग उपचार सहित समग्रमा स्वास्थ्य क्षेत्रमा 2 करोड 50 लाख बजेट प्रस्ताव गरेको छु। एक वडा एक ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। कक्षा 5 सम्मका विद्यार्थीहरूलाई उपलब्ध गराउँदै आएको दिवा खाजा कार्यक्रमको प्रभावकारिता र गुणस्तर वृद्धि गर्न सङ्घीय सशर्त अनुदानमा नगरपालिकाबाट बजेट थप गरिएको छ। सामुदायिक विद्यालयहरूमा बाल विकास कक्षा व्यवस्थापन, यातायातका साधनमा अनुदान, विद्यालयमा योग शिक्षा कार्यक्रम, आत्महत्या न्यूनीकरण तथा लागु औषध नियन्त्रण सम्बन्धी सचेतनामूलक कार्यक्रम, शैक्षिक सुधार कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। नगरको समग्र शिक्षा प्रणालीमा सुधार गर्ने, शिक्षा तथा खेलकुद क्षेत्रको समग्र विकास तथा व्यवस्थापनका लागि शिक्षा, युवा तथा खेलकुदको क्षेत्रमा 4 करोड 75 लाख बजेट विनियोजन गरेको छु। आर्थिक रूपले विपन्न, सामाजिक रूपले पछि परेका नगरवासी महिलाहरूलाई समेट्दै स्थानीय कच्चा पदार्थको उपलब्धता र सहभागीको चाहना बमोजिम सिप विकास तालिम दिई प्राविधिक सहयोग उपलब्ध गराई लघु उद्यम व्यवसाय सञ्चालन गर्न वित्तीय पहुँच उपलब्ध गराई महिलाका उत्पादनलाई बजार सहजीकरण गर्न कोसेली घर सञ्चालन गर्न बजेट विनियोजन गरेको छु। गोदावरी नगरपालिकालाई 82 चैत्र मसान्तभित्र बालमैत्री स्थानीय तह घोषणा गर्ने कार्य साथै एक वडा एक महिला उत्पादन सहित महिला बालबालिका तथा बालमैत्री स्थानीय तहका लागि 1 करोड बजेट प्रस्ताव गरेको छु। सामाजिक सुरक्षा भत्ता, ज्येष्ठ नागरिक, अपाङ्ग, अशक्त अपाङ्गता भएका लाभग्राहीहरूको लागि तोकिएको भत्ता वितरण कार्यलाई व्यवस्थित गर्न नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सामाजिक सुरक्षा व्यवस्थापन प्रणालीको प्रयोग गर्दै पुराना अभिलेखहरूलाई अनलाइन प्रणाली मार्फत डिजिटलाइजेसन गर्ने कार्यका लागि आवश्यक बजेट विनियोजन गरेको छु। गोदावरीमा रहेका कला, साहित्य, संस्कृतिको विकासका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। खेलकुद, स्वास्थ्य, लक्षित वर्ग, बालमैत्री स्थानीय शासन लगायत सामाजिक कार्यतर्फ रु 11 करोड 85 लाख बजेट विनियोजन गरिएको छ। आर्थिक विकासतर्फ कृषि पेसालाई आयमूलक, आधुनिक र मर्यादित पेसा तथा उत्पादनशील व्यवसायका रूपमा विकास गर्न, कृषकलाई सिप विकास र क्षमता वृद्धि गर्न प्रविधि हस्तान्तरणका कार्यक्रमहरू सञ्चालन, आधुनिक कृषि सामग्री, औजार, उपकरण र यान्त्रिकरणमा अनुदान लगायतका कार्यक्रम सञ्चालन गर्न तथा पशुपक्षी विकासतर्फ गाई भैँसीमा कृत्रिम गर्भाधान मार्फत उन्नत नस्लका बाछाबाछी पाडापाडी उत्पादनका कार्यक्रम सञ्चालन, स्थानीय जातका लोकल कुखुरा पालन, बाख्रा पालन, गाई भैँसी पालनका लागि कृषि प्रचार तथा आवश्यक प्रविधि हस्तान्तरण लगायत कार्यक्रम सञ्चालन गर्न रु 1 करोड 80 लाख बजेट विनियोजन गरेको छु। सहकारी संस्थाहरूको एकीकरण प्रक्रियालाई प्रोत्साहित गर्दै सहकारिताका सिद्धान्त तथा मूल्य मान्यतालाई व्यवहारमा उतार गर्न सहकारी क्षेत्रको समग्र पक्षको विकास गरी कृषि र पशुपक्षीमा आधारित सहकारी उद्योगको विकास र बजारीकरण लगायतका कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन गरेको छु। मिसन रोजगारी कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरेको छु। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई व्यवस्थित गर्न नगरपालिकाबाट सामग्री खरिदका लागि आवश्यक बजेट विनियोजन गरेको छु। नगरपालिकाका विभिन्न स्थानमा पदमार्ग पुर्याउन आवश्यक बजेट विनियोजन गरेको छु। गोदावरी कुण्ड नवदुर्गा 12 वर्षे मेला अध्ययन अनुसन्धानात्मक गुरुयोजना निर्माण गर्न बजेटको व्यवस्था गरेको छु। मठ मन्दिरको पूजा गर्न सञ्चालनको लागि अक्षय कोष स्थापना गर्न बजेट विनियोजन गरेको छु। नगर स्तरीय सांस्कृतिक बाजा प्रतियोगिता एवं बाजा वितरणका लागि आवश्यक बजेट विनियोजन गरेको छु। पूर्वाधार विकासतर्फ देउराली लिफ्टिङ खानेपानी आयोजना, टिका भैरव मन्दिर निर्माण तथा संरक्षण, श्वेत बाराही मन्दिर निर्माण, सत्यनारायण मन्दिर निर्माण, छम्बी खानेपानी आयोजनाका लागि बजेट विनियोजन गरेको छु। लेले टिका भैरव देशीको मुहानसम्मको करिडोर विस्तारका लागि बजेट विनियोजन गरेको छु। चापागाउँ कुस्ले चौर छम्बी सडक, लेले टाहाखेल सडक, ठैब सिद्धिपुर सडक, ठेचो बुगमती सडक, बाँसघारीबाट लेले भन्ज्याङ सडक, कालोपत्रे ठेचो बुगमती सडक स्तर उन्नति, ठैब झरुवारासी सडक स्तर उन्नति, चापाखेल झरुवारासी डाँडा गाउँ न्यौपाने गाउँ सडक लगायतका सडकको स्तर उन्नति तथा कालोपत्रेका लागि बजेट विनियोजन गरेको छु। क्रमागत योजना दायित्व भुक्तानीका लागि 21 करोड, सम्पूरक लागत सहभागिताका लागि 8 करोड बजेट विनियोजन गरेको छु। नगरपालिका तथा अन्तर्गतका वडा कार्यालय, स्वास्थ्य संस्था, विद्यालय भवन, सामुदायिक भवन, मठ मन्दिर निर्माण र पुनर्निर्माण, सडकको नयाँ ट्र्याक खोल्ने, सडक ढलान, पिच लगायतका विकास निर्माण सम्बन्धी कार्य गर्न भवन सहरी विकास र पूर्वाधार एवं सडक निर्माणका लागि 48 करोड 50 लाख बजेट विनियोजन गरेको छु। वन, वातावरण तथा विपद व्यवस्थापनतर्फ विपद व्यवस्थापन न्यूनीकरण, विपद व्यवस्थापन, नगर प्रहरीको क्षमता विकास, दमकल सञ्चालन, रिचार्ज पोखरी निर्माण लगायतका कार्यका लागि बजेट विनियोजन गरेको छु। सडक, सार्वजनिक जग्गा, खुल्ला स्थानमा उपयुक्त प्रजातिका बोट बिरुवा रोपी वातावरण संरक्षण, हरियाली प्रवर्धनका लागि बजेट विनियोजन गरेको छु। आर्थिक वर्ष 82-83 मा विपद जोखिम न्यूनीकरण गर्न दमकल सञ्चालनमा ल्याउन थेचो फुटसल र घुम्ती सडक, बस्ती पहिरो नियन्त्रण गर्न, विपद व्यवस्थापन, प्रहरी क्षमता विकास आदि कार्यका लागि 9 करोड बजेट विनियोजन गरेको छु। सार्वजनिक सेवा प्रवाह, सुशासन तथा संस्थागत विकासतर्फ नगरपालिका तथा अन्तर्गतका कार्यालयहरूमा कार्यरत कर्मचारीहरूको तलब भत्ता तथा प्रशासनिक कार्य, क्षमता विकास कार्य, संस्थागत क्षमता सुदृढीकरण कार्यका लगायतका कार्यको लागि बजेट विनियोजन गरेको छु। गोदावरी नगरपालिकाको आफ्नै इन्टरनेट सेवा स्थापना र सञ्चालन गर्न एवं नगरपालिका तथा अन्तर्गतका कार्यालयहरूको सेवालाई सूचना प्रविधि मैत्री बनाउन बजेट विनियोजन गरेको छु। न्याय समाधानलाई छिटो, छरितो र न्यायपूर्ण बनाउन तथा न्यायिक समितिलाई व्यवस्थित बनाउन आवश्यक बजेट विनियोजन गरेको छु। भ्रष्टाचार अनियमितता विरुद्ध अवलम्बन गरिएको शून्य सहनशीलताको नीतिलाई निरन्तरता दिई सेवा प्रवाहलाई सेवाग्राही मैत्री र पारदर्शी बनाइने नीति लिएको छ। स्थानीयवासीहरूलाई सूचनाको हकको प्रत्याभूत गराई संस्थागत सुशासन कायम गर्न सार्वजनिक रूपमा आवधिक समीक्षा, सार्वजनिक सुनवाई जस्ता कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। कार्यविधि बनाएर नगरपालिका तथा अन्तर्गत कार्यालयमा कार्यरत करार कर्मचारीहरूका लागि सामाजिक सुरक्षा कोषमा क्रमशः आबद्धता गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। सार्वजनिक सेवा प्रवाह र विकास व्यवस्थापन कार्यलाई प्रविधि मैत्री र पारदर्शी बनाउनको लागि विद्युतीय प्रणालीको विकास गर्न आवश्यक बजेटको प्रस्ताव गरेको छु। विभिन्न क्षेत्रमा अनुकरणीय कार्य गरेका स्थानीय तहका असल अभ्यासहरूको आदान प्रदान गर्ने कार्यका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। जनप्रतिनिधि र कर्मचारीहरूको लागि आवश्यकता र औचित्यताको आधारमा क्षमता विकास तथा पुनर्ताजगी तालिम सञ्चालन र सामाजिक प्रशिक्षण कार्यक्रम सञ्चालनमा ल्याउने लगायतका नीति तथा कार्यक्रम कार्यान्वयन गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। सार्वजनिक सेवाको व्यवस्थापन, संस्थागत क्षमता विकास, सूचना प्रविधि मैत्री, शासकीय व्यवस्था, डिजिटल सार्वजनिक सेवा लगायतका क्षेत्रमा 35 करोड बजेट विनियोजन गरेको छु। वडातर्फ सबै वडा कार्यालयबाट वडा स्तरीय योजना तथा कार्यक्रम सञ्चालन गर्नका लागि एकमुष्ट 21 करोड बजेट विनियोजन गरेको छु। आदरणीय सभाध्यक्षज्यू, यसरी समग्र गोदावरी नगरपालिकाको आर्थिक वर्ष 82-83 को कुल बजेटको आकार रु 2 अर्ब 7 करोड 22 लाख 90 हजार रुपैयाँ रहने गरी सन्तुलित बजेटको प्रस्ताव गरेको छु। जसमध्ये चालुतर्फ 46%, पुँजीगततर्फ 52% तथा वित्तीय व्यवस्थातर्फ 2% खर्च प्रस्ताव गरिएको बेहोरा सम्मानित सभा समक्ष पुनः जानकारी गराउन चाहन्छु। मैले प्रस्तुत गरेको बजेटको कार्यान्वयनबाट कृषि पूर्वाधार, पर्यटकीय नगरी, स्वच्छ, समावेशी, समृद्ध गोदावरी लक्ष्यलाई मूर्त रूप दिने गरी नगरवासीहरूको जीवनस्तरमा प्रत्यक्ष रूपमा गुणात्मक परिवर्तन एवं नगर सरकारको प्रभावकारिताको अभिवृद्धि भई नागरिकहरूले स्थानीय सरकारको सबल र प्रभावकारी उपस्थिति रहेको महसुस गर्नेछन् भन्ने विश्वास लिएको छु। प्रस्तुत बजेट तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा आम नगरवासी र सरकारवाला सम्पूर्णबाट रचनात्मक सहयोग अपेक्षा गर्दछु। यो बजेट तर्जुमा गर्दा मार्गनिर्देशन गर्नुहुने, यस क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुने सङ्घीय तथा प्रदेश सभाका मान्यज्यूहरू, नगर प्रमुखज्यू, विषयगत समितिका संयोजकज्यूहरू, नगर कार्यपालिकाका सदस्यज्यूहरू, नगर सभाका सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, प्रमुख प्रशासनिक अधिकृतज्यू लगायतका कर्मचारीज्यूहरू, टोल विकास संस्था, स्थानीय बुद्धिजीवी, नागरिक समाजका अगुवा, सङ्घ संस्था, सहकारी, निजी क्षेत्र, सञ्चारकर्मी लगायत सम्पूर्ण नगरवासीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।